गुड मर्निङ सबैजनालाई। आज एकदमै बिहानी यो अलमोस्ट 8 बजी म यहाँ कालिम्पोङ थानामा छु, थानाको अगाडि छु। र विशेष गरेर यो हुनु त क्ल्यारिफिकेसन दिनु मैले जरुरत थिएन, तर मेरो जति पनि एउटा रेस्पोन्सिबल पोस्टमा भएको नाताले गर्दाखेरि मैले हाम्रो जनता जति समर्थनहरू छ उहाँहरूको लागि मैले यो क्ल्यारिफिकेसन दिइरहेको छु। र आज विशेष गरेर थाना आउनुको मुख्य कारण चाहिँ के हो भने हिजो बेलुका मैले बिहान उठेर हेर्दाखेरि एउटा फेसबुकमा केटिभी कालिम्पोङको पेजबाट नरेन्द्र तामाङ जो रिपोर्टर छ उहाँले चाहिँ मेरो नाम अनि मेरो परिवारको नाम गरेर उहाँले एउटा मिसलिडिङ कन्टेन्ट क्रिएट गरेर यो भाइरल भइरहेको थियो। अनि यो देख्दाखेरि आज मेरो समष्टिमा पनि धेरै कार्यहरू छ अनि यो सेड्युल अगाडि सेड्युल भएको प्रोग्रामले गर्दाखेरि मैले बिहानै आएर यो एफआइआर चाहिँ गरेको छु अगेन्स्ट केटिभी अनि नरेन्द्र तामाङ। विशेष गरेर यो लगभग मार्च 12 तारिकतिर पनि एउटा लिस्ट जारी भएको थियो पोर्टलमा, जहाँनिर चाहिँ मेरो आफ्नै नाम पनि डेस्टिट्युट वुमन, माइनोरिटी वुमनको नाममा जुन बङ्गलार बाडी भन्ने स्किम पाउँछ वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा, अनि त्यहाँनिर चाहिँ जति पनि माइनोरिटीको निम्न वर्गको महिलाहरूलाई चाहिँ एउटा घर दिइन्छ 1,20,000को। अनि हामीले कालिम्पोङ ब्लक 1 पञ्चायत समिति अन्तर्गत 18वटा ग्राम पञ्चायतबाट हामीले 42वटा बेनिफिसियरिजलाई अलरेडी यो बेनिफिट्स अलरेडी दिइसकेको छौँ। अनि मेरो एरिया, म निर्वाचित भएको एरिया चाहिँ डुङ्ग्रा हो। मेरो डुङ्ग्रा एरियाबाट पनि मैले 3वटा बेनिफिसियरिजलाई यो लाभ अलरेडी उहाँहरूलाई दिलाइसकेको छु। तर के भयो भने सिन्देबुङ बरबोट चाहिँ एउटा कन्स्टिट्युएन्सी हो यो सिन्देबुङ ग्राम पञ्चायतको अन्डरमा। अनि त्यो कन्स्टिट्युएन्सीमा चाहिँ नरेन्द्र तामाङ जो केटिभीको एउटा रिपोर्टर पनि हो, अनि उहाँको आफ्नै बहिनी चरित्र तामाङ चाहिँ त्यो कन्स्टिट्युएन्सीको जिपी मेम्बर हो। र त्यसले गर्दाखेरि बारम्बार यो कुराहरू मेरो अगेन्स्टमा, मेरो फ्यामिलीको अगेन्स्टमा, मेरो माइत गाउँ हो तर भए पनि मेरो फ्यामिलीको अगेन्स्टमा यसरी हामीलाई फल्स एलिगेसन्सहरू लगाइरहेको थियो। पहिला त मैले त्यस्तो बेसी क्ल्यारिफाई पनि दिइनँ, लिगल पनि गइनँ, तर योपालि चाहिँ मैले एकदमै लिगल्ली जानु कर लाग्यो। किनभने अब बारम्बार यदि हामीले कुनै रङ अनि कुनै पनि मेरो डिफेमेसन हुँदैछ भने चाहिँ चुप लागेर बस्नु पनि एउटा ठुलो क्राइम हो। सो त्यसले गर्दाखेरि आज चाहिँ उसले जति पनि एलिगेसन लगाएको छ, स्पेसली डिडब्लुआरपीको जुन एउटा स्किम छ, अनि साथसाथै उसले एउटा हाम्रो त्यो फोटो खिचेर, मेरो माइत घरको फोटो खिचेर जति त्यो सर्टहरू लिएको छ, म तपाईँहरूलाई भन्न चाहन्छु यही प्रेस मार्फत, मेरो परिवारले, मेरो माइतको परिवारले चाहिँ गाउँको विकास अनि गाउँलाई अगाडि लानको लागि रोडको लागि आधा एकरभन्दा जमिन, खेती गर्ने जमिन अलरेडी दिइसकेको छ, डोनेट गरेको छ। अनि त्यसमा पनि जति पनि गाउँको लागि गभर्मेन्ट स्किमहरू जस्तै ड्रिङ्किङ वाटर, खानेपानीको ट्याङ्की, अनि यो के भन्छ सेग्रिगेसन सेड, जुन चाहिँ हाम्रो अलरेडी त्यो महिलाहरूलाई सेग्रिगेट गर्ने जुन चाहिँ एउटा हाम्रो प्लान छ, हाम्रो स्किम छ, त्यो स्किमको लागि अलमोस्ट 2 डेसिमल ल्यान्ड अलरेडी दिइसकेको छ, खेती गर्ने ल्यान्ड त्यो गाउँको लागि। अनि यसमा पर्सनल बेनिफिट हामीले पर्सनल फ्यामिलीको लागि मात्रै यो गरेको छैन, यो सबै गाउँको सुविधाको विकासको लागि यो कामहरू भइरहेको छ। अनि यसमा चाहिँ जति जो एजेन्सी छ उहाँले हाम्रो घरमा आएर उहाँले जब जमिन पाएन, किनभने यो हरेक संसदमा बनिनुपर्ने सेग्रिगेसन सेड थियो, अनि लास्टमा कसैले जमिन नदिँदाखेरि चाहिँ हाम्रो घर परिवारसँग सल्लाह गरेर यो जमिन मागेर बनाएको हो। अनि जुन चाहिँ खानेपानीको ट्याङ्की छ त्यो ट्याङ्की पहिलादेखिकै हो, त्यो ट्याङ्कीबाट चाहिँ तल्लो गाउँमा मानिसहरूले पानी खान्छ। अनि उहाँ यदि साँचो रिपोर्टर, निष्पक्ष रिपोर्टर हो भने चाहिँ नि I challenge नरेन्द्र तामाङ, यो थ्रु प्रेस अनि केटिभीको, कालिम्पोङ केटिभीलाई म च्यालेन्ज गर्न चाहन्छु। यदि तपाईँ चाहिँ पक्का रिपोर्टर हो, निष्पक्ष रिपोर्टर हो भने चाहिँ तपाईँको क्यामेरा लिकन आउनुहोस्, म पाइपलाइन पनि देखाइदिन्छु, रोड पनि देखाइदिन्छु, अनि गाउँको मान्छेले कसरी बेनिफिट हामीले दिइरहेछ त्यो पनि देखाइदिन्छु। अनि तपाईँलाई कृपया गरेर आफ्नो बहिनीलाई प्रयोग गरेर फल्स एलिगेसन नलगाइदिनु होला। यदि तपाईँ मिडियै हो भने चाहिँ हाम्रो सिन्देबुङ ग्राम पञ्चायतमा 7वटा संसद छ होइन, अनि तपाईँको बहिनी जस्तो चाहिँ हाम्रोमा 300 भन्दा बेसी जिपी मेम्बर्सहरू छ, अनि उनीहरूको एरियामा यति बेसी काम भएको छ, त्यो काम चाहिँ गएर तपाईँले रिपोर्ट गरिदिनुहोस्। यहाँनिर मेरो संसद, मेरो घर परिवारलाई एलिगेसन लगाएर यदि तपाईँ भाइरल हुनु इच्छा छ भने चाहिँ तपाईँ क्यामेरा लिएर आउनुहोस्, म तपाईँलाई गाडी पनि दिन्छु, सहयोग पनि गर्छु, तपाईँ आएर सबै रिपोर्ट गरेर तपाईँ भाइरल हुनुहोस्। अनि तपाईँलाई फेरि बारम्बार यही अनुरोध गर्दछु, तपाईँले जब एउटा रेस्पोन्सिबल मिडिया हुनुहुन्छ भने जे पनि डेटा हाल्नुहुन्छ नि भेरिफाई गरेर हाल्नुहोस्। हाम्रो अफिस 24x7 खुल्ला छ, हामी एनी टाइम तपाईँलाई अफिसियल डकुमेन्ट्स प्रोभाइड गर्नको लागि रेडी छौँ। अनि डिएमको अफिस पनि खुल्ला छ, मैले डिएमलाई पनि इन्क्वायरी अलरेडी गरेर लेटर पनि लेखिसकेको छु। यो एमसिसीको टाइममा तपाईँले जुन एउटा एलिगेसन लाउनु भएको छ यो चाहिँ एकदम एमसिसीको रुल्स पनि भाइलेट गरेको छ। अनि यसमा मैले कडाभन्दा कडा सजाय दिनुहोस्। अनि यो म्याटरमा चाहिँ एकदम तल्लो तल गएर चाहिँ फ्याक्ट चेक गरेर भेरिफाई गरेर चाहिँ यसको लिगल एक्सन चाहिँ झट्टभन्दा झट्ट लिइदिया जाओस् भनेर आज मैले प्रशासनलाई बिन्ती चढाएको छु। अनि सो अनुरूप मैले त्यो वेट पनि गरिरहेको छु।
प्रशासनबाट के पाउनु आश्वासन के पाउनु?
उहाँले विदिन 24 आवर्स यो सबै डिफेमेसनको लागि अनि उहाँको जुन चाहिँ कन्टेन्ट छ त्यसलाई भेरिफाई गरेर इन्भेस्टिगेट गरेर चाहिँ उहाँलाई एक्सन गर्छु भनेर उहाँले गर्नुभएको छ।